हेलो साथीहरू, हामी फिनी रोटी बनाउन लागेको र फिनी रोटी कसरी बनाउने भन्ने कुरा आज म सेयर गर्दैछु। पहिला सुरुमा चाहिँ यो बेलेर चाहिँ टक्क यसरी राख्नु पर्यो हैन। यो मैदा चाहिँ पहिला सुरुमा मुसेर यहाँ छ, अनि त्यसको चाहिँ अलिकति डल्ला बनाएर चाहिँ यसरी कुनै एउटा ठाउँमा हैन, हाम्रो त यो छ टेबल जस्तो सानो बस्ने कुर्सी छ, जेमा गराए पनि हुन्छ, सफामा गराउनु होला र यसरी बेलेर राख्नु होला।
यहाँभित्र फ्रिजमा प्लास्टिकमा छ।
त्यसपछि टक्क यो हाम्रो साँठो हो, यो चाहिँ हामीले चाहिँ के अरे चामलको पिठो र घिउमा चाहिँ मोलेर यसरी राख्नुपर्छ, साँठो लगाउनुपर्छ यहाँ टक्क। हेर्दै जानु होला कसरी गराउनुहुन्छ।
त्यसमा यस्तै गरेर चालेर पिठो बनाएर
अब त्यो साँठो चाहिँ यसरी त्यो सेतो सेतोवाला साँठो चाहिँ यसरी लगाउने हैन। अब यो अलिकति कम भएर फेरि गिलो भएर चाहिँ फेरि यहाँ गराउनु लाउनु भएको छ सट्ट। यसलाई चाहिँ फेरि चालेर मसिनो बनाएर फेरि साँठोमा हालेपछि त्यो अलिकति गिलो भएको चाहिँ अलिकति कम हुन्छ र यहाँ लगाउनु मिल्छ, धेरै गिलो पनि लगाउनु मिल्दैन। यसरी मजाले लगाउने, बाक्लै लाउने हो, धेरै घिउ हाल्नु हो क्या।
यति चाल्यो।
अनि यसलाई यो लगाएपछि डबल गर्ने होइन, डबल गरेर काट्ने, पुग्छ होला त्यति हाल्दैछ। ल यति हालिसकेपछि त्यो चाहिँ मस्तले गिलो भएको चाहिँ अलिकति कम हुन्छ अनि मजाले लगाउनु मिल्छ। गिलो भयो भने लागेछ त फेरि,
लाग्छ बेल्दाखेरि फेरि हुन्छ कि झर्छ कि घिउमा पकाउँदाखेरि झर्छ।
नो
यत्तिको लगाएपछि अन्त्यमा यस्तो राम्रो देखिन्छ।
यसो पिठो उता राख्छ।
आउँछ।
ल मजाले राम्रो देखियो, गोरो भयो।
भोलि भेलरोटी चाँड बत्ती बाल्ने बेला ट्याक्क भ्याउने
अब चाहिँ यो अब यसरी यो निकालेर गोलो बनाउने है
कहिले भ्याउने
त्यही त ए अँ त नि
साथीहरू। गोलो मजाले बनाउनु पर्छ, फेरि बिगार्नुहुन्न।
भ्याउनु पर्छ है।
बनाउनु त।
भोलि अहिले चामल ल्याएर
अब चाहिँ
बाबु पनि जानुहुन्छ मन्दिर?
जानु त खै
ल अब हाम्रो बन्यो, रेडी भयो। अब यसलाई काट्ने है मजाले सेपमा काटेर चाहिँ आफ्नो साइज अनुसार चाहिँ बनाएर डिजाइन आफूले बनाउनु होला।
पानी तताउनु।
हेर्दै जानुहोस् है त, यसरी काट्ने।
फेरि कागजमा राखेर
17वटा भयो है।
एउटा थालले धेरै हुन्छ नपुग्ला।
अझै एउटा बन्छ क्या होइन यसको, अझै दुईवटा त्यस्तै गरेर बनाएर काट्नुपर्छ साथीहरू।
ढाकिन पाए
अब जति चाहिन्छ त्यही अनुसारको त्यति धेरै बनाउनु पर्ने हुन्छ है साथीहरू।
यता।
अब यसरी अघि चाहिँ यस्तो डल्ला पारेर राखेको थियौँ कि अब यसलाई चाहिँ यसरी यो केराको पातमा हालेर सजिलो हुन्छ। अनि यसरी चाहिँ बेलेर चाहिँ रोटी जस्तो बनाउने, आफै डिजाइन बनाए पनि हुन्छ होइन साइड साइडमा।
हुन्छ नि हातले बनाउने
अनि बिचबाट काटिदिएपछि फिर्नीको सेप बनिहाल्यो साथीहरू। अब यसलाई चाहिँ टक्क तातो तेलमा पुऱ्याएपछि फिर्नी बनिहाल्छ। अब तेल यो घिउ तातिसकेपछि अब हामीले चाहिँ फिनी रोटी यसरी पुऱ्याइदिने। अहिले बनाएको फिनी रोटी चाहिँ यसरी मजाले राख्ने, तेल नछुटाइकन मजाले पाक्छ है।
मजाले पाक्छ। अनि यसलाई उतार्ने भनेको त्यहाँ राखिदिने। फाइनल्ली रेडी भयो।